नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौं मुख्य शीर्षकबाट। लोकसेवाले फेर्यो पाठ्यक्रम। प्रथम पत्रको अङ्क नजोडिने, जागिर खान 45 ल्याउनै पर्ने। सौर्य एयरलाइन्सको विमान दुर्घटना, शव शुक्रबार बेलुकासम्म आफन्तलाई बुझाइने। करिब सबै जिल्लामा डेंगी संक्रमण, सबैभन्दा बढी काठमाडौँमा। र गएको सोमबार विश्वको औसत तापक्रम अहिलेसम्मकै उच्च। अन्टार्क्टिका र आर्कटिकमा सामुद्री बरफ पग्लिने क्रम तीव्र। कक्षा 11मा भर्ना सम्बन्धी सूचना।
2080 सालको एसईई परीक्षामा उत्तीर्ण सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई सहित समुज्जल शैक्षिक भविष्यको शुभकामना। नेपाल सरकारद्वारा नमुना विद्यालयको रूपमा मान्यता प्राप्त गुल्मी जिल्लाको अग्रणी विद्यालय श्री महेन्द्र नमुना माध्यमिक विद्यालय तमघास गुल्मीमा शैक्षिक सत्र 2081 को लागि कक्षा 11मा विज्ञान, व्यवस्थापन, शिक्षा र मानविकी समूहमा भर्ना खुलेको हुँदा समयमै भर्ना भई गुणस्तरीय शिक्षा प्राप्त गर्ने अभिलाषा पूरा गर्नुहुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ।
हाम्रा विशेषताहरू:
माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को परीक्षामा निरन्तर रूपमा उत्कृष्ट नतिजा हासिल गर्दै आइरहेको,
एसईई 2080मा छात्रतर्फ जिल्ला प्रथम र समग्र नतिजामा जिल्ला द्वितीय र तृतीय स्थान हासिल गर्न सफल।
उत्कृष्ट शैक्षिक, भौतिक तथा व्यवस्थापकीय वातावरण रहेको,
दक्ष, अनुभवी तथा योग्य शिक्षकहरूद्वारा विद्यार्थी मैत्री वातावरणमा अध्यापन गराइने।
सुविधा सम्पन्न विज्ञान प्रयोगशाला, स्टेम प्रयोगशाला र पुस्तकालयको व्यवस्था।
MBBS, BDS, BE, BSc nursing, BSc AG, BSc forestry, CA, BBA लगायत स्नातक तहमा धेरै विद्यार्थीहरूले छात्रवृत्तिमा नाम निकाल्न सफल।
आकर्षक छात्रवृत्तिको व्यवस्था।
गुणस्तरीय शिक्षा सहित पारिवारिक एवं सिकाइ मैत्री वातावरणमा पठन पाठन गराइने।
नियमित रूपमा अतिरिक्त तथा सहक्रियाकलापहरू सञ्चालन।
आवधिक तथा निदानात्मक मूल्याङ्कनको व्यवस्था।
आइसिटीको उच्चतम प्रयोग गरी पठन पाठन गराइने।
विद्यार्थी केन्द्रित, सहयोगात्मक तथा सहकार्यात्मक एवं परियोजनामा आधारित शिक्षण सिकाइ हुने।
विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा उत्कृष्ट नतिजा हासिल गर्न सफल प्रतिभाशाली विद्यार्थीहरूको उत्पादन।
विद्यार्थीहरूका लागि गाइडेन्स एन्ड काउन्सिलिङ गरिने।
उत्कृष्ट नतिजा ल्याउन सफल।
विशेष आकर्षण: विज्ञान समूहमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि MBBS, BDS, BE, BSc nursing, BSc AG, BSc फरेस्ट्रीको प्रवेश परीक्षाको तयारी कक्षाहरू समेत सञ्चालन गराइने।
फारम वितरण तथा भर्ना कार्यक्रम असार 16 गतेदेखि। छात्रवृत्तिको लागि परीक्षा असार 29 गते बिहान 7 बजे, नतिजा प्रकाशन असार 29 गते बेलुका 5 बजे, अभिमुखीकरण तथा कक्षा सञ्चालन श्रावण 3 गतेदेखि।
विस्तृत जानकारीका लागि सम्पर्क
079520195, प्रधानाध्यापक 9857077195, सहायक प्रधानाध्यापक 9847057645, विज्ञान संयोजक 9847185077, माध्यमिक इन्चार्ज 9847057630, सूचना अधिकारी 9857061830, प्रशासकीय सहायक 9847359363।
श्री महेन्द्र नमुना माध्यमिक विद्यालय, रेसुङ्गा नगरपालिका 1, तमघास, गुल्मी।
आयुष मोबाइल सेन्टर, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका विभिन्न मोडेल सहितका सम्पूर्ण मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, mobile cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, साना तथा ठूला साइजका बुफर लगायत कम्प्युटर ल्यापटप सम्बन्धी सम्पूर्ण सामान सुपथ मूल्यमा पाउनुका साथै 14 वर्ष कतारमा काम गरेका दक्ष अनुभवी मिस्त्रीद्वारा मर्मत गरिन्छ। नेपालीहरूको महान पर्व विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा समस्त नेपाली जनहरूमा हार्दिक मंगलमय शुभकामना सहित नयाँ मोबाइल सेट किन्दा ग्लास, कभर, इयरफोन फ्रीमा, लेडिज जेन्ट्स तथा बच्चाका सम्पूर्ण किसिमका घडीहरू पाइनुका साथै फोटोकपी सम्बन्धी सम्पूर्ण काम गरिन्छ। सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi. Mobile number 9866523949।
35 वर्षदेखि निरन्तर तपाईँको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। Proprietor Kapil Mani Panthi, phone number 9847724339। Ayurvedic variety stores, Tamghas, Saidchok, Gulmi. एक पटक सेवा लिन नभुल्नुहोला।
अब समाचार विस्तारमा। गुल्मी जिल्लामा 60,000 घरधुरीमा विद्युत सेवा पुगेको छ। 12वटा स्थानीय तह रहेको गुल्मीमा केही ओडामा बाहेक सबै ठाउँमा केन्द्रीय विद्युत सेवा पुगेको हो।
गुल्मी जिल्लामा स्थानीय स्तरबाट साना लघु विद्युत सेवा सञ्चालन भएका स्थान बाहेकका केन्द्रीय विद्युत सेवा पुगेको छ। जिल्लाका 12वटा स्थानीय तहमध्ये मुसिकोट नगरपालिका वडा नम्बर 1, 2, 8 र 9, मालिका गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा बाहेकका 60,000 घरधुरीमा विद्युत सेवा पुगेको हो। जिल्लामा नेपाल विद्युत प्राधिकरणबाट 34,000 र सामुदायिक विद्युतीकरण मार्फत 26,000 घरधुरीले सेवा लिँदै आएको गुल्मी वितरण केन्द्र प्रमुख अर्जुन पोखरेलले बताउनुभयो।
धेरै ठाउँमा विद्युतीकरण भइसकेको र अब बाँकी नभएको भएर त्यो ग्राहक सङ्ख्या बढ्ने प्रतिशत चाहिँ कम छ। गुल्मी जिल्लामा बाँकी सामुदायिक विद्युतीकरणबाट पनि विद्युत आपूर्ति भइरहेको छ। उनीहरूको अन्तर्गत ग्राहक लगभग 26,000 जति ग्राहक छन्। उनीहरूको 26 र हाम्रो 34 जोड्दा लगभग 60,000 घरधुरीमा लाइन पुगेको छ। अब हाम्रो त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको अब चाहिँ हामीले सर्भिस डेलिभरी मात्रै हो। अब कसरी ग्राहककोमा गुणस्तरीय बिजुली पुर्याउने र कहीँ समस्या आयो भने तुरुन्त कसरी लाइन सुचारू गर्ने, त्यो नै अझ अहिले हाम्रो मेन महत्त्वपूर्ण त्यो छ।
जिल्लामा केन्द्रीय विद्युतीकरणको विस्तारको काम तीव्र रूपमा भइरहेको छ। विगतको वर्षमा भन्दा यस वर्ष 1100 ग्राहक संख्या बढेका छन्। नेपाल विद्युत प्राधिकरण गुल्मीले विगतको वर्षमा भन्दा यस वर्ष बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। यस आर्थिक वर्षमा वितरण केन्द्र गुल्मीले 14,85,50,000 राजस्व जम्मा गरेको हो। अघिल्लो वर्षको बक्यौता पनि उठाउन सफल भएको नेपाल विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्रले जनाएको छ।
14,85,50,000 रुपियाँ चाहिँ हामीले राजस्व सङ्कलन गरेका छौँ बिजुली बेचेर वर्षभरिको। हाम्रो यो वर्षको कलेक्सन भनेको 101.6% छ क्या। हाम्रो बिक्री हुने 100%, त्योभन्दा नि 101% हाम्रो, किन भन्दा त्यो अघिल्लो वर्षको बक्यौता पनि उठाइयो हामीले। अनि अब हाम्रो पुँजीगततिर लाइन मर्मतमा भनौँ न लाइन निर्माणमा हाम्रो लगभग 90% भन्दा माथि नै हाम्रो पुँजीगत प्रगति छ यस वर्षको।
काठको पोललाई विस्थापित गर्ने काम पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। नभएको जिल्लाको मुसिकोट नगरपालिका र मालिका गाउँपालिकामा आर्थिक वर्ष 2081-82 मा पूर्ण विद्युतीकरण हुने गुल्मी वितरण केन्द्रले जनाएको छ।
मुसिकोटको 8 र 9, 1 र 2 मा लाइन विस्तारको काम हाम्रो भएको छ। त्यहाँ पहिला लघुबाट बत्ती बालिएको थियो, अब अहिले हाम्रो संरचनाहरू रेडी छ। मिटर लिने कामहरू ग्राहकबाट अहिले आइराख्नु भएको छ। त्यो पनि हाम्रो लाइन छिट्टै चालु हुँदैछ मुसिकोटमा। अनि मालिकाको लागि हाम्रो टेन्डर भएको छ। यो वर्षको अब 1 महिना 2 महिना हामी त्यहाँ लाइन चालु गर्छौँ।
जिल्लामा अहिले 132 केबीको लाइन मार्फत विद्युत सेवा वितरण हुँदै आएको छ। जिल्लाको उनाइचौरमा सब स्टेसन निर्माण गरेर विद्युत वितरण हुँदै आएको छ। यसअघि जिल्लामा बुटोलमा रहेको सब स्टेसनबाट 33 केबीए मार्फत विद्युत वितरण हुँदै आएको थियो। अहिले जिल्लामै सब स्टेसन निर्माण गरेर विद्युत वितरण हुँदा विद्युत सेवा पनि भरपर्दो हुँदै आएको छ। Surya Sunar, B television, Gulmi.
लोकसेवा आयोगले लिने लिखित परीक्षाको पाठ्यक्रम फेरिएको छ। आयोगले अबदेखि शाखा अधिकृत, नायब सुब्बा र खरिदार तहको प्रथम पत्रमा अब उत्तीर्ण हुन 45 अङ्क ल्याउनु पर्ने जनाएको छ।
यसअघिसम्म 40 अङ्क लिए उत्तीर्ण हुने व्यवस्था थियो। लिखित परीक्षाको प्रथम चरणमा प्रारम्भिक परीक्षा हुनेछ। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षाको रूपमा मात्र लिई यस परीक्षाको प्राप्त अङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन। यस परीक्षाको उत्तीर्ण अङ्क पूर्णाङ्कको 45% अर्थात् 45 अङ्क हुनेछ। पाठ्यक्रम परिवर्तन गरिएको सूचनामा भनिएको छ। यसअघि पहिलो पत्रमा प्राप्त भएको कुल प्राप्ताङ्कको 50% अङ्क दोस्रो पत्रको प्राप्त अङ्कमा जोडिने व्यवस्था थियो, तर अब हटेको छ। त्यस्तै आयोगले लिखित परीक्षाको प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेद्वारलाई मात्र लिखित परीक्षाको द्वितीय चरणको मूल परीक्षामा सम्मिलित गरिने जनाएको छ। आयोगका यो व्यवस्था आर्थिक वर्ष 2081-82 को विज्ञापनदेखि लागू हुनेछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव शुक्रबार बेलुकासम्म आफन्तलाई बुझाउने बताउनु भएको छ। विमान दुर्घटनामा परी ज्यान गुमाएका आफन्त र घाइते पाइलट मनिष रत्न शाक्यको अवस्था बुझ्न आज त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पुग्नुभएका मन्त्री पौडेलले अहिले मृतकहरूको फिङ्गरप्रिन्ट्स, दाँतबाट र शरीरका विभिन्न संकेतबाट पहिचान गर्ने काम भइरहेको र हिजो नै चारवटा शवको पहिचान भइसकेको बताउनुभयो। उहाँले शवको पहिचान भए पनि म्याचिङ गर्न बाँकी रहेको बताउनुभयो। मन्त्री पौडेलले आज बेलुकासम्म सबैको पहिचान गरिसक्ने र शुक्रबार बेलुकासम्म आफन्तलाई जिम्मा लगाउने गरी काम भइरहेको जानकारी दिनुभयो। पहिचान हुन नसकेको शवहरूको भने डीएनए गर्नुपर्ने भएकाले केही समय लाग्न सक्ने उहाँको भनाइ छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विगत 35 वर्षदेखि निरन्तर तपाईको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। Proprietor Kapil Mani Panthi, phone number 9847724339। Ayurvedic variety stores, Tamghas, Saidchok, Gulmi. एक पटक सेवा लिन नभुल्नुहोला। आयुष मोबाइल सेन्टर, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका विभिन्न मोडेल सहितका सम्पूर्ण मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, mobile cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, साना तथा ठूला साइजका बुफर लगायत कम्प्युटर ल्यापटप सम्बन्धी सम्पूर्ण सामान सुपथ मूल्यमा पाउनुका साथै 14 वर्ष कतारमा काम गरेका दक्ष अनुभवी मिस्त्रीद्वारा मर्मत गरिन्छ। नेपालीहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा समस्त नेपाली जनहरूमा हार्दिक मंगलमय शुभकामना सहित नयाँ मोबाइल सेट किन्दा ग्लास, कभर, इयरफोन फ्रीमा, लेडिज जेन्ट्स तथा बच्चाका सम्पूर्ण किसिमका घडीहरू पाइनुका साथै फोटोकपी सम्बन्धी सम्पूर्ण काम गरिन्छ। सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi. Mobile number 9866523949।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। देशभर 73 जिल्लामा 1825 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण केन्द्र अन्तर्गतका कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले हालसम्म 73 जिल्लाबाट 1825 जनामा डेंगी संक्रमण पुष्टि भएको जानकारी गराउनुभयो। इडिसिडीको तथ्याङ्क अनुसार कर्णाली प्रदेशका मुस्ताङ, डोल्पा, हुम्ला, जुम्ला गरी 4 जिल्लामा डेंगू पुष्टि भएको छैन। डेंगू संक्रमण सबैभन्दा बढी बागमती र कोशी प्रदेशमा पुष्टि भएको छ। बागमती प्रदेशमा 593, कोशी प्रदेशमा 461 जनामा डेंगू पुष्टि भएको छ। गएको सोमबार विश्वको औसत तापक्रम अहिलेसम्मकै उच्च रहेको पाइएको छ। युरोपेली युनियनको मौसम अनुसन्धान केन्द्रका अनुसार गएको आइतबार पनि तापक्रमले अहिलेसम्मको रेकर्ड तोडेकोमा सोमबार फेरि अर्को रेकर्ड बनेको हो। गएको सोमबार अर्थात् जुलाई 22मा औसत विश्वव्यापी तापक्रम 17.15 डिग्री सेल्सियस पुगेको थियो। आइतबारको विश्वव्यापी औसत तापक्रम 17.09 डिग्री सेल्सियस पुग्दा पनि रेकर्ड बनेको थियो। युरोपेली युनियनको कोपर्निकस जलवायु परिवर्तन सेवाका निर्देशक कार्लो बुओनटेम्पोले सन् 2023को जुलाई 6 तारिकमा विश्वको औसत तापक्रम 17.08 डिग्री सेल्सियस रहेकोमा 13 महिनाकै बीचमा तापक्रममा यति ठूलो भिन्नता आउनु आश्चर्यजनक कुरा भएको बताउनु भएको छ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। लोकसेवाले फेर्यो पाठ्यक्रम। प्रथम पत्रको अङ्क नजोडिने, जागिर खान 45 ल्याउनै पर्ने। सौर्य एयरलाइन्सको विमान दुर्घटना, शव शुक्रबार बेलुकासम्म आफन्तलाई बुझाइने। करिब सबै जिल्लामा डेंगी संक्रमण, सबैभन्दा बढी काठमाडौँमा।
र गएको सोमबार विश्वको औसत तापक्रम अहिलेसम्मकै उच्च। अन्टार्क्टिका र आर्कटिकमा सामुद्री बरफ पग्लिने क्रम तीव्र। अहिलेलाई बिन्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।